खानुहोस् भने। त्यसपछि हामीलाई जुस किनिदिए, जुस किनेर दिए। जुस किनेर दिएपछि त्यहाँपछि अब हामी दुईजना थियौँ, दुईजना साथी, अब हामी ज्वाइँ जेठान थियौँ। ज्वाइँ जेठान त जेठान कता जानुभयो, म कता गएँ, त्यसपछि त केही थाहै पाइनँ हजुर।
हजुर
विष खाइसकेपछि अब 2 दिन पछाडि म होसमा आएँ होइन।
हजुर।
त्यहाँबाट होसमा आएपछि अब यसो उठेर हेर्ने बेलामा खुट्टामा जुत्ता पनि छैन, झोला पनि छैन। झोलामा नागरिकता थियो, नागरिकता पनि अब नागरिकता पनि लैदिएछ, कपडा लुगा लग्ने, मोबाइल पैसा सबै लगेछ।
हजुर
नेपालले नेपालीलाई ठग्ने, नेपालीले नेपालीलाई लुट्ने, जुनै देशमा गए पनि नेपालीले नेपालीकै बेइज्जत गरेको छ, नेपालीले नेपालीलाई गिराएको छ, नेपालीले नेपालीलाई मारेको छ, नेपालीले नेपालीलाई लुटेको छ। त्यस्तो अवस्था छ, के गर्ने र?
हजुर हजुर। नमस्कार, तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। आज निकै खुसीको खबर छ, खुसीको कुरा छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, किनकि यो खुसीको खबर आउनुमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ। तपाईँहरू धेरैले सेयर गरिदिनु भएको छ र उहाँ भेटिन सफल हुनुभएको छ र उहाँ सकुशल घर पुग्नु भएको छ। हामीले आजभन्दा 5 दिन पहिले एउटा भिडियो सार्वजनिक गरेका थियौँ। उहाँ शिमलाबाट घर आउँदै गर्दा चण्डीगढमा लुटिएर बेपत्ता हुनुभएको थियो शेर बहादुर मगर, जो दाङ निवासी हुनुहुन्छ, र उहाँ भेटिएको खबर हामीलाई 2 दिन पहिले प्राप्त भएको थियो। उहाँ चाहिँ 3 दिनमा भेटिन सफल हुनुभयो र उहाँ घर जाँदै हुनुहुन्थ्यो, यात्रामा हुनुहुन्थ्यो र हामीले उहाँ घर पुगिसकेपछि उहाँसँग प्रत्यक्ष भिडियो कलमा कुरा गरेर उहाँ भेटिनु भएको खबर चाहिँ हामीले प्रसारण गर्छौँ भनेका थियौँ। र आज हामीले उहाँ घर पुगिसकेपछि एउटा भिडियो कल मार्फत उहाँको कुराहरू सार्वजनिक गर्ने प्रयत्न लिएर हामीले चाहिँ उहाँसँग कुरा गरेका छौँ। उहाँ कसरी हराउनु भएको थियो, के गर्नुभएको थियो, कसरी घर पुग्न सफल हुनुभयो, यो सबै कुराहरू गरेका थियौँ र त्यो भिडियोलाई धेरैले सेयर गरिदिनु भएको थियो। अहिलेसम्म हेर्दा 956 जनाले सेयर गर्नुभएको छ भने 2800 भन्दा धेरैले लाइक गरिदिनु भएको छ र लाखौँले 1-1.5 लाखभन्दा धेरैले हेरिदिनु भएको छ। तपाईँको यो माया, तपाईँको यो साथ, यो सहयोगले गर्दा नै उहाँ सकुशल घर पुग्न सफल हुनुभएको थियो र उहाँसँग हामीले प्रत्यक्ष कुरा गरेका छौँ। यो भिडियो हेर्नुहोस् है त। दाइ नमस्कार है।
नमस्कार,
हजुर त 5 दिन पहिले हराउनु भएको छ भनेर हजुरको आफन्तले हामीलाई खबर प्रसारण गरिदिनु पर्यो भनेर चाहिँ हामीलाई खबर गर्नुभएको थियो र हामीले त्यो तपाईँ हराएको खबर चाहिँ प्रसारण गरेका थियौँ र धेरैले सेयर गर्नुभएको छ। अहिलेसम्म 956 जनाले सेयर गर्नुभएको छ भने 2800 जनाले लाइक गर्नुभएको छ र लाखौँले हेर्नु भएको छ। र हजुर भेटिएको खबर चाहिँ हामीले 2 दिन पहिला नै पाएका थियौँ र आज हजुरसँग प्रत्यक्ष कुरा गरेर भएको चाहिँ के रहेछ भनेर बुझ्न खोजिरहेका थियौँ। दाइ हजुर चाहिँ कसरी हराउनु भएको थियो अथवा के समस्यामा पर्नु भएको थियो?
म अब शिमलाबाट घर आउने भनेर शिमलाबाट बस चढ्यो होइन।
हजुर
त्यसपछि शिमलाबाट आइयो चण्डीगढ, तपाईँको चण्डीगढ यो पञ्चकुला भन्ने ठाउँमा के।
हजुर
त्यहाँ आएपछि त्यो 4जना मान्छेहरूले अब पहिला रक्सी खायो, तिनीहरूले हामीलाई खाने हो भन्यो। हामीले अब हामी खाँदैनौँ दारू पानी यस्तो रक्सी सक्सी हामी खाँदैन भन्यौँ। त्यहाँबाट उनीहरू रक्सी खाइसकेपछि त्यसपछि तिनीहरूले अब जाम पर बस चढ्ने हो, पर बस चढ्ने बाटोमा जाम भनेर उता लएपछि फेरि त्यहाँ गएर के भन्यो भनेपछि तपाईँहरूले अब रक्सी सक्सी खानुहुन्न रहेछ, तपाईँको त बुवा बितेको नुन नखाएको पनि अब 2 दिन भएछ, तपाईँलाई समस्या रहेछ, जुस खानुहोस् भने।
हजुर हजुर
त्यसपछि हामीलाई जुस किनिदिए, जुस किनेर दिए। जुस किनेर दिएपछि त्यहाँपछि अब हामी दुईजना थियौँ, दुईजना साथी, अब हामी ज्वाइँ जेठान थियौँ। ज्वाइँ जेठान त जेठान कता जानुभयो, म कता गएँ, त्यसपछि त केही थाहै पाइनँ हजुर।
हजुर। त्यसरी जुस पिलाएर चाहिँ तपाईँलाई बेहोस अवस्थामा पारियो र हजुरलाई चाहिँ त्यसरी सम्पर्कविहीन बनाइयो। तपाईँको घर परिवार, तपाईँको आफन्त, देश विदेशमा हुनुहुने तपाईँको धेरै आफन्तहरूले चिन्ता मान्नु भएको थियो र हामीलाई हजुर हराएको खबर पनि प्रसारण गरिदिनु पर्यो भनेर विदेशबाट नै तपाईँको आफन्तले हामीलाई खबर पठाउनु भएको थियो र हजुर सकुशल घर पुग्नुभयो भन्ने खबर सुन्दा हामी निकै हर्षित भएका छौँ र हजुरलाई चिन्ता गर्ने, हजुरको भिडियो धेरैले सेयर गरिदिनु भएको थियो, उहाँहरू पनि अब यो खबर सुनेर धेरै खुसी हुनुभएको छ। के भन्न चाहनुहुन्छ? धेरैले तपाईँको भिडियो सेयर गर्नुभएको थियो, तपाईँको चिन्ता गर्नुभएको थियो, उहाँहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि म अब जस्तो अब दुःख कष्ट भएर पनि अब म अब 2-4 दिन काम गरेर भए पनि भाडा बनाएर घर आएँ। अब मेरो लागि अब चिन्ता नलिनु होला, यत्रो सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ भन्न चाहन्छु।
हजुर दाइ, बिचमा हजुरले काम गरेर भाडा बनाएर म घरसम्म आउन सफल भयो भन्नुभयो, त्यहाँबाट तपाईँ जुस पिइसकेपछि कहाँ पुग्नुभयो अथवा कता काम गरेर कसरी चाहिँ भाडा बनाएर घरसम्म पुग्न सफल हुनुभयो?
म अब विष खाइसकेपछि अब 2 दिन पछाडि म होसमा आएँ होइन।
हजुर।
त्यहाँबाट होसमा आएपछि अब यसो उठेर हेर्ने बेलामा खुट्टामा जुत्ता पनि छैन, झोला पनि छैन, झोलामा नागरिकता थियो, नागरिकता पनि अब नागरिकता पनि लैदिएछ, कपडा लुगा लत्ती मोबाइल पैसा सबै लगेछ।
हजुर।
त्यहाँपछि त्यो पञ्चकुला भन्ने माथि त्यो कालका देखाउन अलि तल नयाँ रेलवे स्टेसन बन्दै रहेछ त्यहाँ।
हजुर हजुर।
त्यसपछि त्यहाँ 4 दिन काम गरेर त्यहाँपछि भाडा बनाएर म घर आएको म।
हजुर, हजुरको खबर हालेको 3 दिनपछि चाहिँ तपाईँ सकुशल घर आउँदै हुनुहुन्छ, तपाईँ चाहिँ सकुशल हुनुहुन्छ भन्ने खबर चाहिँ हामीले पाएका थियौँ र आज प्रत्यक्ष हजुर घर पुगिसकेपछि भएको चाहिँ के रहेछ भन्ने कुरा हामीले प्रश्न पारेर तपाईँलाई नै भिडियो कलमा जोडेर यो कुरा गरिरहेका छौँ। दाइ, जस्तो भारतमा सिमलाबाट चण्डीगढ हुँदै नेपाल आउने धेरै हजुर मात्रै नभएर धेरै नेपालीहरू यो घटनामा पर्नु भएको छ, धेरै अझै हराउनु भएको छ। अझै योभन्दा पहिले पनि दुईजना जाजरकोटको एकजना वृद्ध बुवाहरू हुनुहुन्थ्यो, त्यो खबर पनि हामीले प्रसारण गरेका थियौँ। एकजना चाहिँ चण्डीगढको हस्पिटलमा उपचार गराइरहनु भएको छ भने एकजना अझै बेपत्ता हुनुहुन्छ। अब यो घटना कम गर्नको लागि बाटोमा जसै कसैले बोलायो, कसैले पिउँ पानी पिउँ भन्यो, जुस पिउँ भन्यो भन्दैमा चाहिँ त्यसरी पिएर बस्ने अथवा त्यस्तो काम गर्नुहुन्न भन्ने पनि हामीले जानकारी गराउँछौँ, यो सन्देश दिन चाहन्छौँ। र हजुरले के भन्न चाहनुहुन्छ? हजुर त प्रत्यक्ष त्यो अनुभव भोगेर पनि घरसम्म आउनु भएको छ, त्यस्ता यात्रा गरिरहेका नेपालीहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्ता नेपालीहरूलाई अब के गर्ने हजुर, अब यिनलाई त सकभर अब थाहा भएपछि भेटाएपछि त अब कारवाही गर्ने हो। यिनी अब कारवाही गर्ने कसरी गर्ने? अब हेर्ने बेला फेरि कस्ता थिए भनेपछि एकदम 56-57 वर्षका बुढाहरू थिए होइन।
हजुर नि।
वर्षको बुढाहरूलाई अब अलि त विश्वास पनि गरिन्छ। इन्डियाको अब घर छोडेपछि प्रवासतिर गयो भने अलि त अब भन्दा एजेड मान्छेहरूसँग लागेपछि अलि त विश्वास पनि लाग्छ। यिनी मान्छेले के गर्दा यस्तो भन्ने यस्तो नि एउटा मन हुन्छ मान्छेमा होइन।
हजुर।
ती मान्छेले त्यस्ता गर्दा रहेछन्। मैसित आएको एकजना रोल्पाका तिनी बुढा त घर गयो कि गएनन्, मैले ती नेपालगञ्जसम्म ल्याएर छोडिदिएँ। उनी बुढाको पनि 15,000 लुटेछ।
हजुर।
उनीहरू पनि दुइटा सँगै आएका रहेछन्। उनी दुइटा पनि जोडा बिछोड भएछ। एउटा मसँग भेट भएर मैले अब मसँग सँगै काम गराएर 4 दिन काम गराएर लिएर आएँ।
हजुर।
नेपालगञ्जसम्म कम रोल्पा जाने भाडा कम भएर त्यो नेपालगञ्जै होटलमा बस्नुभएको थियो। उहाँ बुढो 56 वर्षको बुढो हुनुहुन्थ्यो।
हजुर।
अब यस्तो छ हेर्नु, नेपालले नेपालीलाई ठग्ने, नेपालले नेपालीलाई लुट्ने, जुनै देशमा गए पनि नेपालले नेपालीकै बेइज्जत गरेको छ, नेपालले नेपालीलाई गिराएको छ, नेपालले नेपालीलाई मारेको छ, नेपालले नेपालीलाई लुटेको छ।
हजुर। हजुर।
त्यस्तो अवस्था छ, के गर्ने र?
हजुर। सबभन्दा हजुर सकुशल घर पुग्नुभयो, सबभन्दा खुसीको कुरा यो नै हो। धेरै खुसी हुनुभएको छ अहिले हजुरको आफन्तहरू र हामी पनि धेरै हर्षित छौँ। हामीले गरेको सानो एउटा भिडियोको कारण अथवा तपाईँले त्यहाँ काम गरेर तपाईँ घर पुग्न सफल हुनुभयो, तपाईँको त्यो बौद्धिकता क्षमता पनि हो, किनकि हराएको व्यक्ति त्यसरी पनि भेटिएर घर पुग्न असफल नै हुन्छ। धेरै मान्छेहरू त्यसरी हराउनु भएको छ। तपाईँ सकुशल घर पुग्नु भएको छ र अहिले दाइ जस्तै धेरै मान्छेहरू हराउनु भएको छ बिच बाटोमा, कसैले रोक्दैमा, कसैले रक्सी पिउँ अथवा जुस पिउँ, पानी पिउँ, बसौँ भन्दैमा अपरिचित मान्छेले दिएको कुनै पनि चिज नखानु होला। शेरबहादुर दाइ जस्तै हराउन सक्नुहुनेछ। तपाईँहरू पनि सिमलाबाट चण्डीगढ हुँदै नेपालमा आउँदै हुनुहुन्छ भने आफू सुरक्षित भएर, आफू सकुशल भएर चाहिँ घरसम्म आउने वातावरण मिलाउनु होला भन्न चाहन्छौँ। र दाइ अन्तिममा केही भन्न मन छ भने भन्न सक्नुहुन्छ।
हजुर, मैले भन्ने के हो भने चाहिँ अब इन्डियाबाट आउने जति पनि नेपाली हुनुहुन्छ, अब दाजुभाइहरू हुनुहुन्छ, आउने बेलामा जो पायो उसले अब दिएको यस्तै अब चिसोहरू रक्सीहरू नखानु होला भन्न चाहन्छु मैले। अब आफूले खाइयो, खाएर अब यस्तो दुःख पाइयो, अब आउने दाजुभाइहरूले यस्तो नखानु होला भन्न चाहन्छु मैले।
हवस् दाइ, तपाईँको अबको दिन राम्रो रहोस् र हजुर जस्तै बेपत्ता अल्पत्र परेका व्यक्तिहरू पनि यसै गरी भेटिन सफल हुन् हाम्रो कामना र आगामी दिनहरूमा हजुर जस्तै अरू नेपाली यसरी लुटिन नपरोस्, हराउन नपरोस् भन्ने कामना गर्छौँ र हजुरबाट हामी छुट्टिन्छौँ दाइ, है त।
हस् हस् हस्।
भिडियो अन्तिमसम्म हेर्नुभयो नि है, सन्देशमूलक जानकारीको लागि पनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँहरूको सहयोग साथले गर्दा, तपाईँहरूको एक सहयोगले सेयरले गर्दा नै उहाँ सकुशल घर पुग्न सफल हुनुभएको छ र आगामी दिनहरूमा शेरबहादुर जस्तै अन्य नेपालीहरू यसरी चण्डीगढको ठाउँमा अल्पत्र पर्न नपरोस्, बेपत्ता हुन नपरोस् र लुटिन नपरोस् भनेर पनि तपाईँको एक सेयरले, तपाईँको यो एक सेयरले र हाम्रो यो भिडियोले केही जनचेतना फैलाउनेछ र धेरै साथीहरू।
पुगेर उहाँहरू पनि सजग भएर आफ्नो गन्तव्य सुरक्षित तरिकाले गर्न सक्नुहुनेछ भन्ने कामना हामीले गरेका छौँ। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला र हामीले प्रसारण गरेका, हामीले प्रस्तुत गरेका सामग्रीहरू, भिडियोहरू तपाईँलाई के कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।